नमस्कार सबैजनालाई। मैले आज नयाँ कविता लिएर आएको छु। यो कविता चाहिँ विदेशमा बस्ने नेपालीहरू सँग सम्बन्धित छ र म के विश्वास गर्छु भने नेपाली साहित्यभित्र विदेशमा बस्ने नेपालीहरूका नि कथा व्यथाहरू समेटिए भने नेपाली साहित्य अझ सुनमा सुगन्ध थपिनेछ। तपाईँहरू सबै विदेशमा बस्ने नेपालीहरू, स्वदेशमा बस्ने नेपालीहरू सबैले यो कविता सुनिदिनु होला र यसमा चाहिँ केही भएका कमी कमजोरीहरू औँल्याएर कमेन्टहरू लेखिदिनु भयो भने म फेरि अर्को कवितामा आउँदा परिष्कृत रूपमा आउन सक्नेछु। र मेरो कविताको शीर्षक छ बर्बाद छ। दायाँ बायाँ केही नसोची त्यत्तिकै विदेश हानियो, थाहा छैन केही जानिएन वा धेरै जानियो। आफूले कमाएर भविष्यलाई राखेको धन खर्च गरेर खर्च गरेर प्लेन चढियो, कपडा किनियो। विदेशमा आएर कति पैसा त त्यत्तिकै भाङभुजा लाइयो सम्पत्तिको नाममा। त्यही बाबु बाजेको पालाको खेतबारी छ नेपालमा। पछि छोराछोरीहरूले खैबा सम्पत्ति भनेर सोधे भने त्यही खेतबारी देखाइदिने मन छ। तर आजकलका केटकेटी कम्ती चलाक छन्। होइन बा, त्यो त हजुरबाको होला नि, तपाईँको खै त बा भनेर नसोधे हुन्थ्यो। कुनै दिन सोधे भने के भन्ने होला? बर्बाद छ। हुन पनि हो, तिमीहरूलाई पढाइदिएँ भनौँ भने पढ्दा आफैले ऋण काटेर पढे, पत्याउँदैनन्। घर किनिदिएँ भनौँ भने घर ऋणमै छ, सायद यस जुनीभरि नै तिरेर सकिन्न होला। गाडी छन् भनिदिउँ भने चढ्दा चढ्दै थोत्रा भइसके। घरका फर्निचर देखाइदिउँ भने ती सबै आउट अफ फेसन भइसके। तिमीहरूलाई खान बस्न दिएँ भनौँ भने आजकलका केटकेटी कम्ती चलाक छन्। आफ्ना छोराछोरीलाई खान बस्न त चराले पनि दिन्छ बा, तपाईँले हाम्रा लागि के दिनुभयो भनेर नसोधे हुन्थ्यो। कुनै दिन सोधे भने के भन्ने होला? बर्बाद छ। पछि छोराछोरी ठुला होलान्, कलेज ग्रेजुएट गर्लान्, सर्वत्र जागिर खोज्दै हिँड्लान्। नेपालमा भएको भए मेरा बा फलाना हुन्, कवि हुन् भन्थे होलान्। ए तिमीहरू कविका छोराछोरी हौ भनेर सबैले छर्लङ्ग चिन्थे होलान् र त्यहीँबाट सुरु गर्थे होलान् छोराछोरीहरूले आफ्नो सम्बन्धको सुरुवात। अनि अरूले भन्दा छिट्टै छुन्थे होलान् गन्तव्य, साथै बढाउँथे होलान् आफ्नो नेटवर्क तिनको भविष्यको लागि, विकास गर्थे होलान् आफ्नो क्षमता नयाँ विश्व निर्माणका लागि। तर विडम्बना, विदेश आएपछि म कवि शून्यमा झरेँ। मलाई विदेशका ढुङ्गा माटोले पनि चिन्दैनन्। कठै मेरा छोराछोरीले अब कहीँ कतै मेरो नामबाट केही नै पाउने भएनन्। बाबुप्रति गर्व गर्ने कहीँ कुनै अवसर नै पाउने भएनन्। यस्तो अवसरबाट वञ्चित हुँदा हामीलाई आफ्नो करियर निर्माण गर्न किन गाह्रो भयो बा भनेर नसोधे हुन्थ्यो। कुनै दिन सोधे भने के भन्ने होला? बर्बाद छ। छोराछोरी ठुला भएपछि इन्टरनेटबाट थाहा पाउलान् माउन्ट एभरेस्ट र बुद्ध, अनि बुझ्लान् संसारभरका मान्छे पर्यटकको रूपमा नेपालमा भित्रेको। हेर्लान्, सुन्लान् असङ्ख्य वृत्तचित्रहरू संसारभरका पर्यटकहरूले नेपालको बखान गरेको। अनि जान मन लाग्ला तिनीहरूलाई त्यो बाबु बाजेको जन्मथलो हेर्न। नेपाल पुगेपछि पोखरा घुम्लान्, प्याराग्लाइडिङ गर्लान्, तातो पानी पुग्लान्, बन्जी जम्प गर्लान्, चितवन झर्लान्, गैँडा देख्लान्, लुम्बिनी पुग्लान्, बुद्ध भेट्लान्, पशुपति जालान्, शिवजी पाउलान्, त्रिशुली पुग्लान्, बोटिङ गर्लान्। अनि गाउँ फर्केपछि नातागोताहरूले भन्लान्, के छ त तिमीहरूको खबर? तेरो बा त छोराछोरीको लागि विदेश गएको भन्थ्यो। बेला बेलामा फोन गर्दा पछुतो छैन, सबै मनको धोको पुरा भएको भन्थ्यो। अनि छोराछोरीहरू दङ्ग पर्लान्, लाग्छ कस्ता उल्टा रहेछन् हाम्रा बा। संसारभरका मान्छेको गन्तव्य त्यो देवभूमि छोडेर हाम्रा बा किन विदेश गएका होलान् भनेर प्रश्न गर्लान्। मेरो अपेक्षा छ नेपालबाट फर्केपछि हामी किन नेपाल छोडेर विदेश आएको भनेर नसोधे हुन्थ्यो। यदि सोधिहाले भने के भन्ने होला?
छ। नेपालमा रहँदा बुढापाकाले सस्नेह टाउको सुमसुम्याउलान्, हात शिरमा राख्दै आशीर्वाद देलान्। ए फलानाका छोरछोरी हौ भन्दै देख्नेहरूले पनि छर्लङ्गै चिन्लान्। तिमीहरूको बाले यही पाखामा सुसेली हाल्थ्यो, तिमीहरूको बाले यही रोदीमा दोहोरी गाउँथ्यो, तिमीहरूका बाको कविता सुन्न यी पाखा पखेरीहरू अझै पनि लालायित छन्। तिमीहरूका बालाई नदेख्नेहरू पनि ती प्रसिद्धिहरूसँग परिचित छन्। मेरा तिनै प्रसिद्धिहरू देखेर र सुनेर छोराछोरीहरू म प्रति अझ आक्रोशित हुनेछन् अनि भन्लान्, हाम्रा बाले किन यो वाइ वाइ त्यागेका होलान्, किन यस्तो स्याबासी लत्याएका होलान्? त्यहाँ सर्वत्र पाएका माया र स्नेहले मेरा छोराछोरीहरूलाई अवश्य तान्छ होला। आफ्नै छिमेकीहरू समेत नचिन्ने विडम्बना भोगेका मेरा छोराछोरीहरूलाई च्यास्स च्यास्स मुटु घोच्छ होला अनि मन मनै भन्छन् होला, हामी त साना थियौँ, यो सब हामीलाई थाहा थिएन। हाम्रा बाले किन यस्तो प्यारो भूमि छोडेर हाम्रा लागि विदेशको सिटिजनसिप लिइदिएका होलान्? म अहिले थर थर कापिरहेछु। त्यो प्रश्न मलाई नसोधिदिए हुन्थ्यो। यदि सोधिहाले भने के भन्ने होला? बर्बाद छ। हस् त, धन्यवाद।